नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको स्वागत छ। विभिन्न बाधा, विभिन्न समस्या, सामाजिक सञ्जाल खुलेको छैन, तर पनि तपाईमा चियो चर्चा ल्याउने हाम्रो बाचा भने निरन्तर जारी छ र हामी जस्तोसुकै परिस्थितिमा पनि हरेक दिन कला क्षेत्रका हरेक खबर तपाईमाझ लिएर आउने बाचा गर्छौँ। दर्शकगण, जेनजी पुस्ताले आन्दोलन गर्दैछ, विशेष गरी भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दैछ। अहिले सामाजिक सञ्जालमा थुप्रै कुराहरू ट्रेन्ड भइरहेका छन्, तपाईँलाई थाहा छ। र जेनजी पुस्ता एकातिर यो करप्सनको विषयमा लिएर आन्दोलनमा उत्रिँदै गर्दा नेपाली सिनेमामा पनि यस्तो खालको रेभोल्युसन कसले ल्याउला भन्ने प्रश्न चाहिँ मेरो के। नेपाली सिनेमालाई पनि एक प्रकारले भन्नुपर्दा यस्ता विषयवस्तुमा रेभोल्युसन चाहिएको छ। झट्ट हेर्दाखेरि सिनेमा इन्डस्ट्री सुन्दर देखिन्छ, तर भित्री रूपमा हेऱ्यो भने सिनेमा इन्डस्ट्री गन्जागोल छ। यहाँ हेर्नुहोस् त, नेपाली फिल्मका निर्माताले सोझ नपाएर आन्दोलन गर्नुपर्ने अवस्था छ, तर कसले गर्ने आन्दोलन? सिनेमा सोझ नपाएर हलबाट हटाउनु पर्ने अवस्था छ, तर पनि कोही बोल्ने अवस्था छैन। सिनेमाको प्रचारमा होस् या मेकिङमा होस्, कलाकारले दुःख दिएका, निर्माताले दुःख दिएका, प्राविधिकले पैसा नपाएका, यी सबै विषयवस्तु हेर्नुभयो भने हामी कति धेरै रेभोल्युसनको पर्खाइमा छौँ भन्ने कुरा देखिन्छ कि देखिँदैन? सिनेमा इन्डस्ट्रीका मानिसहरू देशमा यो भएन त्यो भएन भन्छन्, तर आफू चाहिँ कहिले परिवर्तन हुन्छन् भन्ने प्रश्न चाहिँ मेरो। हामी आफैले चाहिँ सिनेमा इन्डस्ट्रीमा लागेर कति धेरै कुराहरू गरिरहेका छौँ जुन गर्न हुन्थेन भन्ने प्रश्न एकपटक आफूलाई सोधौँ। देश लथालिङ्ग छ भन्ने प्रश्न हामीले उठाइरहँदाखेरि, देशमा यो भएन त्यो भएन भन्ने प्रश्न उठाइरहँदाखेरि हाम्रो सिनेमा इन्डस्ट्रीभित्र चाहिँ एक प्रकारको क्रान्ति कसले गर्ला त? यो चाहिँ प्रश्न हो। सिनेमा इन्डस्ट्रीभित्र हेर्नुहोस् त, पारिश्रमिक नपाएका लफडा यत्तिकै छन्, त्यसपछि गएर हल नपाएको लफडा आफ्नै ठाउँमा छ, सोच नपाएको लफडा आफ्नो ठाउँमा छ, सिनेमा चलेपछि फेरि समयमा पैसा नपाएको लफडा आफ्नै ठाउँमा छ, वितरकले पनि निर्माताको सिनेमा नचलेपछि निर्माताले वितरकलाई पैसा नतिरेका कुरा, कलाकारले पैसा नपाएका कुरा, कलाकारले समय नदिएका कुरा, वितरक र निर्माताको लफडा, हलवाला र निर्माताको लफडा, लफडै लफडामा नेपाली फिल्म इन्डस्ट्री गुज्रेको छ कि छैन? छ नि। हो, त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीलाई पनि एक प्रकारले भन्नुपर्दा रेभोल्युसन चाहिएको छ। जेनजी पुस्ताले कस्तो रेभोल्युसन ल्याउँछ नेपालमा त्यो हेर्न बाँकी छ। जेनजी पुस्ता अहिले आक्रोशित छ। सामाजिक सञ्जालमा तपाईँले करप्सनको ट्रेन्ड देख्नुहुन्छ। अब यतातिर नेपाली सिनेमा इन्डस्ट्रीको यो जुन खालको क्रान्ति छ, यो जुन रेभोल्युसन छ, त्यो कसरी आउला हामी चाहिँ पर्खाइमा छौँ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकगण, साउनको 23 गतेबाट रिलिजमा आएको चलचित्र मोहर तपाईँले हेरिसक्नु भएको छ होला। हेर्नु भएको छैन भने अझै पनि केही हलमा छन्, गएर हेर्नुहोला। तर साउनको 23 गतेबाट रिलिजमा आएको यो सिनेमाको निर्माण पक्षले अब भदौको 23 गतेबाट असोजको 12 गतेसम्म लागू हुने गरेर सुनको मोहर भन्ने एउटा नयाँ स्किम लिएर आएको छ, उपहार लिएर आएको छ। तपाईँले अब दसैँमा यो सिनेमा हेर्दै गर्दाखेरि तपाईँले सिनेमा हेरेर टिकटमा पैसा खर्च मात्र गर्ने होइन, सुनको मोहर पनि जित्ने हो। तपाईँलाई जानकारी गरौँ, म्याङ्गो हल जुन पर्सामा छ चितवनको, त्यहाँ तपाईँले फिल्म हेर्नुभयो भने 3 जनाले पुरस्कार पाउनुहुन्छ। त्यस्तै गरी रञ्जना सिनेप्लेक्समा 2 जनाले पाउनुहुन्छ, कीर्तिपुर सिनेप्लेक्समा 2 जनाले पाउनुहुन्छ र सामाखुसीमा रहेको सिटी स्क्वायर मलमा पनि तपाईँले 2 जनाले सुनको मोहर पाउनुहुन्छ। 9 जनाले सुनको मोहर पाउने अवसर प्राप्त भएको छ चलचित्र मोहरबाट। ओम प्रतिको लेखन निर्देशनमा चुम्बन जङ साईले लगानी गरेको सिनेमा मोहर, जसले व्यापारिक रूपमा 5.5 करोडभन्दा माथिको व्यापार गरिसकेको छ र यो सिनेमा तपाईँले हलमा गएर हेर्नुभयो भदौको 23 गतेबाट असोजको 12 गतेसम्म भने तपाईँले आफ्नो टिकटको पछाडि नाम र फोन नम्बर लेख्नुहोस् र हलमा रहेको एउटा बक्स छ, त्यो बक्समा तपाईँले ड्रप गर्नुहोस्, त्यहाँ हाल्नुहोस् र भोलि लक्की ड्रबाट तपाईँले पुरस्कार जितेपछि मोहरको 51 दिने उत्सवमा तपाईँले पुरस्कार पाउनुहुन्छ। सुनको मोहर, तपाईँले फिल्ममा मोहर देख्नुहुन्छ एउटा, हो त्यस्तै सिक्का तपाईँले पाउनुहुन्छ। अब चलचित्रको हेरेपछि चलचित्रमा तपाईँले प्राइज पाउनुहुन्छ, विशेष गरी तपाईँ लक्की ड्रमा पर्नुभयो भने। भनेपछि राम्रो सिनेमा पनि हेर्ने र सुन जित्ने अवसर मोहरको टिमले ल्याएको छ र मोहरको टिमको निर्माण पक्षलाई 51 दिन मनाउँछ भन्ने विश्वास छ। त्यस कारणले गर्दा 51 दिनको कार्यक्रममा यो पुरस्कार वितरण गर्ने घोषणा गरिएको छ। र तपाईँले भदौको 23 गतेभन्दा अगाडि सिनेमा हेर्नु भएको थियो र तपाईँसँग टिकट छ भने तपाईँले आफ्नो नाम र फोन नम्बर राखेर त्यही बक्समा त्यही हलमा गएर ड्रप गर्नुहोला। यो तपाईँलाई मेरो आग्रह हो, त्यही हलमा तपाईँले फिल्म हेरेको चाहिँ हुनुपर्छ। यही आग्रह सँगसँगै र यही कुरा तपाईँले जानकारी गराउँदै गराउँदै तपाईँलाई मैले मोहरको बारेमा जानकारी गराएँ र मोहर भन्ने सिनेमा जहाँ पल शाह, बेनिसा हमाल, नीति शाह, त्यस्तै गरी तपाईँले अर्जुन जङसाई, लक्ष्मी गिरी, मिथिला शर्मा, सारा शर्मा, रविन्द्र झा थुप्रै कलाकारलाई पाउनुहुन्छ। मोहर यो वर्षको दोस्रो हिट फिल्म हो र यो सिनेमालाई अहिलेसम्म कसैले पनि दोस्रो हिटबाट तेस्रोमा ल्याउन सकेको छैन। तर मोहरको सुनको मोहर अफर तपाईँले जित्न सक्नुहुन्छ। सिनेमा चाहिँ हलमा गएर हेर्नुपर्छ।
दर्शकवृन्द, नायिका वर्षा राउतको बारेमा म कुराकानी गर्छु। वर्षा राउतलाई कहिलेकाहीँ लाग्छ मैले जे बोले पनि हुँदैन, राम्रो कुरा बोल्दा पनि हुँदैन, कहिलेकाहीँ उनी विवादास्पद कुरा पनि बोल्छिन्। तर वर्षा राउतलाई यो किन लागेको होला? वर्षा राउतले आज सामाजिक सञ्जालमा एउटा स्टोरी पोस्ट गरिन् जहाँ अहिलेका मानिसहरूलाई आफूले राम्रो कुरा बोले पनि गाली गर्ने, जे बोले पनि गाली गर्ने, आफूले बोलेको कुरामै उनीहरूले आलोचना गर्ने गरेको भन्दै उनले दिगदार व्यक्त गरेकी छन्। दर्शकवृन्द, यो किन भयो भन्दाखेरि वर्षा राउतले हालै मात्र दिएको एउटा अन्तर्वार्ता, जहाँ उनले आमासँग अन्तर्वार्ता दिइन्, आफ्नो करियरको बारेमा कुराकानी गरिन्, फिल्मको बारेमा कुराकानी गरिन्, फिल्म क्षेत्रको बारेमा कुराकानी गरिन्। तर मानिसहरू भनिरहेका छन् वर्षा राउतलाई फेरि गाली गरिरहेका छन्, वर्षा राउतकै आलोचना गरिरहेका छन्। र आलोचना हेर्दै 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 गएपछि वर्षा राउतलाई दिक्क लाग्यो र उनले भनिरहेकी छन् मैले जति राम्रो कुरा गरे पनि मानिसहरूलाई नपच्ने रहेछ, मैले जति राम्रो कुरा गरे पनि मानिसहरू नेगेटिभै सोच्दा रहेछन्, मैले सुगा रटाई बोल्नुपर्ने रहेछ, तर म मनमा लागेको कुरा बोल्छु, त्यो बोलेको कुरालाई मानिसहरू जसरी पनि आलोचना गर्छन् भनेर वर्षा राउतले एउटा स्ट्याटस लेखिन्, विशेष गरी सामाजिक सञ्जालमा स्टोरी हालेकी छन्। तपाईँले हेर्न मिल्यो कि मिलेन मलाई थाहा छैन। वर्षाजी, म तपाईँलाई एउटा कुरा भन्छु, आफ्नो कुरा राख्ने हो, सत्य कुरा बोल्ने हो, मनमा लागेको कुरा निर्धक्क बोल्ने हो। अब कसले के भन्छ, आलोचना गर्छ, समालोचना गर्छ, प्रशंसा गर्छ, यतातर्फ लागियो भने सेलिब्रेटी भएर झन् अझै बढी तनाव हुन्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, तपाईँलाई आफ्नो कुरा, मनमा लागेको कुरा, सही कुरा, मैले यो कुरा बोल्नुहुन्छ भने लागेको छ भने बोल्नुहोस्, निर्धक्क भएर ला कमेन्ट्स के आउँछ, कसैले गाली गरिहाल्छ कि भनेर तपाईँले आफ्नो मनको कुरा व्यक्त गर्न छोड्नुभयो भने भोलिदेखि आफूलाई बोल्न मन लागेको कुरा पनि बोल्न गाह्रो हुन्छ। सत्य कुरा बोल्नुपर्छ, यथार्थ कुरा बोल्नुपर्छ, तर अरूले के भन्छन् भनेर डराएर बोल्न छोड्ने चाहिँ होइन। वर्षाजीलाई मेरो यही आग्रह छ, कमेन्ट्सहरू हेर्नुहोस्, त्यसबाट केही कुराहरू सिक्नुहोस् पनि, बुझ्नुहोस् पनि, र मैले सही बोलेको छु भने यस्ता कमेन्ट्स आउँदै गर्छन्। आलोचकहरू समाजमा हुन्छन्, प्रशंसा गर्ने पनि हुन्छन्, आलोचना गर्ने पनि हुन्छन्, दुवै मानिसहरूलाई मिलाएर लान सक्नुपर्छ। वर्षा राउत भने आफूले जे बोले पनि मानिसहरूलाई नपच्ने भन्दै गुनासो व्यक्त गरिरहेकी छन्। दर्शकवृन्द, चलचित्र आबाट आमाको छायाङ्कन भइरहेको छ, मैले तपाईँलाई अपडेट गराइरहेको छु। तर आबाट आमाको छायाङ्कन सेटबाट जति पनि फोटोहरू निर्देशक चन्द्र पन्तले हालिरहेका छन् ती फोटोहरूमध्ये एउटा कुरा तपाईँले याद गर्नुभयो कि भएन? चन्द्र पन्तले आफ्नो फुल फ्लेजको फोटो हालिरहेका छन्, तर कलाकारको फोटो उनले अनुहार मात्रै हालिरहेका छन्, क्लोजअपमा अनुहार मात्रै पोस्ट गरिरहेका छन्। पल शाहको फोटो हिजो आएको र आज आएको फोटो हेर्नुहोस्, एउटा पसिनै पसिना थियो, एउटा क्लोज फोटो छ, उनको फुल फ्लेज गेटअप सार्वजनिक गरिएको छैन। त्यस्तै गरी नायिका सिमरन पन्तको हेर्नुहोस् या उषा उप्रेतीको हेर्नुहोस् या यतापट्टि विपना थापाको हेर्नुहोस्, क्लोजमा अब विपना थापालाई ठ्याक्कै आमाको अवतारमा देखाउन खोजिएको छ, अझ उनलाई बुढ्यौली लागिसकेपछिको गेटअप हो कि जस्तो लाग्छ मलाई यो। भनेपछि किन आबाट आमाको टिमले कलाकारको चाहिँ क्लोजअप फोटोहरू मात्रै युज गरिरहेको छ र यसका निर्माता प्राविधिकहरूले पनि आफ्नो फुल फ्लेज फोटो हालिरहेका छन्, मलाई थाहा छैन। तर चितवनमा छायाङ्कन भइरहेको यो सिनेमा जहाँ पल शाह जोडिएका छन्, सिमरन पन्त, त्यसै गरी उषा उप्रेती, प्रदीप राउत, विपना थापा थुप्रै कलाकार फिल्ममा छन् र यो सिनेमाको कलाकारको मात्रै क्लोज फोटो देखाउनुको अर्थ यति बुझिन्छ कि अहिले नै कलाकारको गेटअप सार्वजनिक गर्ने मुडमा यसको निर्माण पछि छैन, भोलि फर्स्ट लुक आएपछि विशेष हुनेछ भन्ने कुरा चन्द्र पन्तले देखाइरहेका छन्। फोटो पोस्ट गर्न पनि मन लागेको छ, तर फेरि कलाकारको फुल फ्लेज बडीवाला फोटो पोस्ट गर्न सकिएको छैन, त्यस कारणले गर्दा क्लोजअपमा अनुहार मात्र सार्वजनिक गरिएको छ। दर्शकवृन्द, चलचित्र आबाट आमा जसलाई चन्द्र पन्तले निर्देशन गरिरहेका छन् र यो सिनेमा फागुनको 15 गतेबाट रिलिजमा आउँदैछ। आशा गरौँ फिल्मको फर्स्ट लुकमा भने कलाकारको पुरा होल जुन फ्लेज बडी छ त्यो नै हामीले हेर्न पाउनेछौँ। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द हुँदाखेरि तीनवटा सिनेमा सबभन्दा बढी प्रभावित भए। एउटा सिनेमा रिमै जुन अहिले हलमा लागिरहेको छ, दर्शकको राम्रै प्रतिक्रिया पाइरहेको छ, तर सामाजिक सञ्जाल बन्द हुँदाखेरि यो बढी प्रभावित भएको देखिरहेको छु मैले। अब अर्को भदौको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र अभिमन्यु प्रभावित भएको देखिरहेको छु, किनकि अभिमन्युको टिमले प्रचारको लागि थुप्रै कुराहरू ल्याएको थियो, तर ती प्रचारको कुराहरू ल्याउन पाइरहेको छैन, दर्शकमाझ पुर्याउन सकिरहेको छैन। अब सिनेमै राम्रो भएर वर्ड अफ माउथ बलियो आएर घर घरमा कुरा गएपछि यो सिनेमा चल्ला। अब अर्को सिनेमा जारी 2 पनि प्रभावित भएको देखिन्छ, किनकि जारीको गीत आयो, त्यसपछि युट्युब फेसबुक बन्द भयो, गीत चल्न पाएन। अब त्यसपछि गएर सिनेमाको ट्रेलर रिलिज गर्न ढिलो भइसकेको अवस्था छ, तर पनि अहिलेसम्म यसको निर्माण पक्षले ट्रेलर ल्याउन सकेको छैन, किनकि सामाजिक सञ्जाल सबै बन्द छन्। भनेपछि यी तीनवटा सिनेमा सबभन्दा बढी प्रभावित भए। अब जारी र अभिमन्युलाई आफ्नो कन्टेन्टमै बढी भर पर्नुपर्ने अवस्था छ, किनकि यी सिनेमाको कन्टेन्ट बलियो भयो भने पक्कै पनि दर्शक हलमा आउनेछन्। र मेरो आग्रह छ, टिकटकलाई अलि बढी फोकस गर्नुहोस्, टिकटकमा पनि थुप्रै दर्शक छन् र टिकटकमा तपाईँहरूले बढी प्रमोसन गर्न आवश्यक देखिरहेको छु मैले। र दसैँमा रिलिज हुन लागेका तीन सिनेमाहरू कति प्रभावित हुन्छन् हेर्न बाँकी छ, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि यी सिनेमाहरूलाई पनि धेर थोर प्रभाव पारिरहेको छ। हेर्नुहोस् त, चलचित्र माइतीघरको जुन ट्रेलर छ त्यसलाई 27 गते डाइरेक्ट हलमा रिलिज गर्ने घोषणा यसका निर्माता रोहित अधिकारीले गरेका छन्। बलिदानको गीत रोकियो, ट्रेलर कहिले आउँछ पक्का छैन। अर्कोतिर हरिबहादुरको जुत्ताको पनि ट्रेलर रिलिज गर्नुपर्ने, गीत भर्खर आएको थियो, चलन नपाइकन सामाजिक सञ्जाल बन्द भयो भनेपछि यो प्रभाव चाहिँ परेको छ। र विशेष गरी अब जारी र अभिमन्युलाई भने आफ्नै कन्टेन्टमा बढी भर पर्नुपर्ने अवस्था छ। हेरौँ यी सिनेमाहरू कस्तो चल्छन्, हामी प्रतीक्षामा छौँ। तर सामाजिक सञ्जाल बिना पनि राम्रो फिल्म बन्यो भने दर्शकको वर्ड अफ माउथले चल्छ भन्ने विश्वास चाहिँ मलाई छ। दर्शकवृन्द, भदौको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 का नायक वा भनौँ मुख्य कलाकार हुन् किरण श्रेष्ठ। र किरणले यसभन्दा अगाडि दुईवटा फिल्ममा काम गरिसकेका छन्। अब उनलाई यो सिनेमाले अझै बढी चिनाउँछ भन्ने कुरा उनलाई बढी विश्वास छ। किरण आफ्नो करियरलाई अहिले कसरी हेर्छन्? अभिमन्युमा त उनले बोलेको कुरा हामीले प्रस्तुत गरिसकेका छौँ, तर किरणले आफ्नो करियरलाई कसरी हेर्छन्? आजको दिनसम्म आइपुग्दा उनले करियर कसरी अगाडि बढ्यो, फिल्म क्षेत्र कस्तो पाए, मैले उनसँग कुराकानी गरेको छु। आउनुहोस्, किरण श्रेष्ठसँग गरेको कुराकानी म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
बन्न खोजेको त कलाकार बन्न खोजेको हो, अब बनिँदैछौँ बिस्तारै बिस्तारै होइन, अब आफूलाई पनि माझ्दै गइरहेछौँ। अब त्यही हो, कलाकार बन्न खोजिया हो, अनि त्यो पुरा पनि हुँदैछ भनौँ न, बिस्तारै बिस्तारै पुरा हुँदैछ, खुड्किलो चढ्दैछौँ हामी।
तपाईँको फाइट पनि हेऱ्यौँ हामीले,
हजुर,
यसमा फाइट हेर्न पाइन्छ?
फाइट हल्का हल्का थोरै थोरै चाहिँ छ। यो त्यो फिजिकल फाइट भन्दा नि यो मेन्टल फाइट चाहिँ अलिकति गजबै छ यसको।
दर्शकलाई यो फिल्मले 2.25 घन्टा कति छ त्यो चक्कर लगाउनु हुन्छ नि हामी फिल्म हेर्दाखेरि, यो के हो के हो, कता गइरहेछ, के हुन्छ भन्ने खालको चक्कर यसले कति लगाउँछ?
हजुर, यसले एकदमै लगाउनेवाला छ। मान्छे हलबाट निक्लेपछि रण भुल्न आउनुपर्छ, यो के के हेरियो त यार, गजबै हेरियो, जे हेरियो गजब हेरियो, यस्तो सिनेमा बन्नुपर्छ भन्ने चाहिँ रियाक्सन हुन्छ होला सायद दर्शकहरूको। सायद भन्दा पनि त्यो जस हुन्छ नै भनौँ न, मै भएँ, म आफ्नै फिल्म हेर्दाखेरि ओहो यस्तो भएछ फिल्म त, स्क्रिप्ट।
तपाईँले कथा सुन्दाखेरि पनि त्यो फिल गर्नुभएको थियो?
अनि कथा सुन्दा चाहिँ अब त्यो कथा त हाम्रो नेपाली सिनेमाको सबै गजबै हुन्छ नि, तर त्यो क्र्याक गर्न चाहिँ गाह्रो भनौँ न।
मेकिङ
जुन अब सुटिङ गर्दा गर्दै खै कहिले के मिल्दैन कहिले के मिल्दैन, यो चाहिँ ठ्याक्क जुन स्क्रिप्टमा जे लेखाएको छ त्यही नै निक्लिएको छ भनौँ न। त्यो हिसाबले चाहिँ अझ बुलन्द भएको छ सिनेमा।
नयाँ डिरेक्टर कस्तो काम गर्नुभयो?
हजुर, नयाँ डिरेक्टर
उहाँको काम ट्रेलरमा त गजब देखाएको छ।
एकदम गजब काम गर्नुभएको छ उहाँले, कुनै कसरमा नै छोड्नु भएको छैन। ब्याकग्राउन्डमा भयो, बिजिएम पनि बवाल छ नि होइन, बिजिएममा पनि उहाँले गर्नुभयो, उहाँको पनि हात छ होइन, अनि गानाहरू पनि एक दुईवटा उहाँकै छ, जस गजबै गर्नुभएको छ उहाँले।
लड्की गोरी भन्ने गीत त अहिले बवाल हिट भइरहेको छ है।
एकदम एकदम
यो फिल्मले जस्तो लड्की गोरी भन्ने फिल्म गीत चाहिँ विशेष गरी हामी तराई भेग भन्छौँ नि, मधेस भेग, मधेस भेगको अडियन्सलाई अझै बढी टार्गेट गरे जस्तो लाग्छ भोजपुरी गीत मन पराउने दर्शकहरूलाई।
हजुर
कतिको त्यो गीत त्यो ठाउँमा यो गीत कतिको सक्सेस भएको जस्तो लाग्छ तपाईँलाई?
एकदम। अस्ति भर्खरै हामी चितवनतिर गयौँ, चितवनमा एउटा कन्सर्ट जस्तै थियो सानो खालको तिजको इभेन्टमा, अनि त्यहाँनिर पर्फर्मेन्स गर्दा चाहिँ त्यहाँको जुन हिसाबको
तपाईँ नाच्नु भएको थियो?
उहाँको उत्साहहरू थियो, गीत बजाउने साथै त उहाँहरूले थाहा पाइहाल्नुभयो कि लड्की गोरी भन्नेवाला होइन, अनि उहाँहरू नाच्नुभयो, म पनि सँगै गएर नाच्थेँ, जस रमाइलो भयो। अनि त्यहाँनिर एक हिसाबको सनसनी भयो भनौँ न, गीत चाहिँ गजबै छ, बवाल नाच्नु भएको छ, बवाल बनाएको छ गीत भन्ने कुराहरू चाहिँ त्यो मलाई एकदम उत्साह गरायो।
ओके, फिल्मभन्दा बाहिर आउँदाखेरि चाहिँ सिनेमा इन्डस्ट्री कति गाह्रो रहेछ किरणजी? तपाईँले दुई तिनवटा फिल्म गरेपछि के भोगिरहनु भएको छ?
अब यस्तो हो, सबै नेपालमा सबै कुराहरू गाह्रो भनौँ न। अब खेलाडी पनि भइयो एक जमानामा होइन, अब मेरै सँगैका साथीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय अब ओलम्पिकको सेलेक्सनसम्म खेलेर अहिले अस्ट्रेलिया कता कता हुनुहुन्छ, सायद दुर्भाग्यवश हो अथवा पारिवारिक केही कुराले उहाँहरू जानु पर्यो। अब डान्सकै कुरा गर्नु पर्दाखेरि म पहिलादेखि डान्समा लगाव भएको मान्छे, मेरो साथीहरू अब डिआइडीतिर पनि गए एक दुईजना, तर सफल हुनु भएन अथवा के भयो होइन। अब हरेक सेक्टरमा त्यस्तो भनौँ न, जस्तै अब यो एक्टिङमा नै गाह्रै छ। अब म यतातिर आएँ, अब यतातिर आउँदा पनि अब गाह्रै छ एक हिसाबको, जे होस्
गाह्रो चाहिँ के चिजको हुँदो रहेछ बढी?
अब काम पाउन गाह्रो मेन कुरा त। अब
के भएर काम पाउन गाह्रो हुँदो रहेछ?
सायद अब हामीमा केही कमजोरी थियो कि ममा नै भनौँ न, अब मैले काम गर्न नसके हो कि होइन, एक हिसाबले त्यो पनि हुनसक्छ, अथवा राइट टाइम नआएको पनि हुनसक्छ, अथवा मान्छेहरूलाई लिन मन लाग्दा लाग्दा पनि केही कारणवश,
त्यो खुलाउन कारण के तपाईँले भएको चिज भन्नु न।
अब कारण जे पनि हुनसक्छ। अब मैले त ठ्याक्कै भन्न मिलेन, मैले त एक हिसाबले 1.5 वर्षमा 4वटा सिनेमा गरेँ, अनि यो भनेको त मेरो लागि त राम्रै हो जस्तो लाग्छ।
राम्रो।
4वटा सिनेमा, त्यसपछि एउटा तेलुगु सिनेमा गरेँ, त्यसपछि एउटा भनौँ नेटफ्लिक्स सिरिजै गरेँ, एउटा सानै भए पनि होइन। त्यो हिसाबले चाहिँ मेरो ग्रोथ चाहिँ भइरहेछ। अब नेपाली फिल्ममा जुन हिसाबले आउनुपर्ने हो त्यो बिस्तारै आउँदैछ भन्नु। अब अर्को फिल्म साइन गरिसकेको छु मैले, अब यो असोजमा जाँदैछ, त्यो हिसाबले चाहिँ भइरहेछ भनौँ, मेरो चाहिँ राम्रै भइरहेछ।
पक्कै पनि किरणले आफ्नो करियर सुखद रूपमा अगाडि बढेको सङ्घर्ष त गर्नुपर्छ, तर अब बिस्तारै आफ्नो दिन आएको महसुस गरिरहेका छन्। अब अभिमन्यु च्याप्टर 1 चलेपछि उनको दिन अझै नजिकबाट चिनिन्छ होला, दर्शकहरूले अझै उनलाई मन पराउँछन् होला भन्ने बुझाइ मेरो छ। किरणलाई अल the best, अभिमन्युको टिमलाई पनि बधाई छ, शुभकामना छ। भदौको 27 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।